यता बडालाई पनि देऊ। यहाँ अब लोकेन्द्र दाइको पनि न त।
के फोटो त के खिच्नु अनि त्यो नि भिडियो सेभ भयो भने।
Very good, good job bro.
भाउजू, तपाईँले कति बजे क्रिस्का जन्माउनु भन्नु त? अनि आज यहाँ हेर्नु न, यहाँ आज हस्पिटलमै यो चक्लेट बाँड्नु अथवा बर्थडे मनाउनुको कारण चाहिँ के हो तपाईँको? Kriska, happy birthday to you. आज तिमी आफैले आफैलाई के भन्न चाहन्छौ? विस गर आफैले आफैलाई नै। क्रिस्का यहाँ हेर, क्रिस्का यहाँ हेर त यहाँ। केटा पनि नर्स हुनु पाउँछ त अब यसपालि। झन्डै लडेको आमा यहीँ जन्मेको होइन क्रिस्का?
छोरीको बर्थडे
हजुर,
सिंहम हो तपाईँ।
Thank you भन। के अरे क्रिस्का, तिम्रो के अरे आज?
छोरीलाई आशिष दिनुहोस्।
तिम्रो आउँछ। तिमीलाई पनि चक्लेट दिनु? के बिरामी भयो तिमी? क्रिस्का फ्रम there के को उपलक्ष्यमा आयो? के यतिखेर जन्मेको थिए नि क्रिस्का भाउजू?
अलिक बाँकी थियो, 10 बजेर 11 मिनटमा।
गाह्रो भइरहेको थियो होला जन्माउनु।
गाह्रो भइरहेको थियो।
गाह्रो भइरहेको थियो। तपाईँलाई कस्तो एक्साइटेड भइरहेको थियो त्यतिखेर छोरी जन्मिने बेला? छोरी जन्मिने बेला क्या
पुरै एक्साइटेड पनि थियौँ, टेन्सन पनि थियो अलिअलि, किनभने बुढी चाहिँ अब मर्नु र बाँच्नुको पीडामा थियो।
टेन्सन पनि थियो है। यहीँ जन्मेको कति वर्ष पुग्यो अहिले?
अहिले चाहिँ ठ्याक्कै 4 वर्ष पुगेर 5मा लाग्यो अब।
5 वर्ष।
प्रभुलाई धन्यवाद छ। नमस्ते भान्जी पो हुनु।
यहाँ देऊ नि, चक्लेट देऊ अङ्कललाई।
छोरी 5 वर्षमा लागिन्, 4 वर्षसम्म तपाईँले कष्ट गर्नुभयो, दुःख गर्नुभयो। 5 वर्ष छोरीलाई 5 वर्षको उमेरसम्म पुर्याउँदा तपाईँलाई कस्तो अहिले महसुस भइरहेको छ?
अब जिम्मेवारीहरू बढेको होइन, एउटा उमङ्ग, छोरीप्रति एउटा आशा, भोलि गएर भविष्यमा उसले यो देशको लागि केही गर्नेछ, हाम्रो समाजको लागि र हाम्रो परिवारको लागि भन्ने एउटा आशा पनि हो।
हस्पिटलमै ल्याएर छोरीको बर्थडे सेलिब्रेसन गर्नुको पछाडिको कारण?
यो चाहिँ हामीलाई बिरामी भएको अवस्थाको मानिसहरूलाई एउटा उत्साह पनि मिलोस् अनि समाजमा एउटा राम्रो उदाहरणीय काम पनि होस् होइन। हामी बर्थडेको केकहरू मनाएर आफ्नो मात्रै खुसियाली मनाउने होइन, तर रोगी बिरामीहरूलाई पनि भेट्ने